देशले आज नयाँ सरकार, नयाँ प्रधानमन्त्री पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रपतिबाट शपथ ग्रहण गरेसँगै उनले औपचारिक रूपमा देशको शासनको बागडोर सम्हाल्ने भएका छन्। बालेन्द्र शाह प्रधानमन्त्री बन्ने भएसँगै आम श्रमिक, व्यापारी लगायत आम सर्वसाधारण कतिको खुसी छन् र नयाँ सरकारप्रति उनीहरूको अपेक्षा के छन्, उनीहरू के भन्छन्, हामी उनीहरूसँग कुरा गर्नेछौँ। आज बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
होइन, पक्कै पनि अब उहाँ एउटा उहाँले काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि उहाँले एउटा सुशासन कायम गर्ने, उहाँले एउटा देश युवाहरूलाई देशमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले पक्कै पनि राम्रो गर्नुहुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ र उहाँलाई राम्रो कामको लागि एकदमै उहाँलाई शुभकामना छ। उहाँको 5 वर्ष कार्यकाल एकदम स्वर्णिम बनोस्, देशले अग्रगामी छलाङ मार्न सकोस्, हरेक नागरिकका मुहारहरूमा खुसी छाओस्। नेपाल एकदम स्वर्ग जस्तो यस्तो राम्रो देश छ, यो देश सुन्दर बनोस्। उहाँ प्रधानमन्त्री भयो, अब एउटा युवा प्रधानमन्त्री भएकोमा खुसी नहुने कुरै छैन, एकदमै खुसी छु।
खुसी त हामीलाई धेरै छ। पहिलादेखि पनि हामी सपोर्टमा थियौँ, बिचबिचमा अलि नराम्रो जस्तो व्यवहार हामीसँग गर्यो, त्यही गरेर हामी पनि छोडिसकेको थियो। अब त फेरि हजुरैका पक्षमा छौँ हामी, भोट पनि त्यहीको दिएछौँ हामी, कसैले डर्दैन क्या। हामी के छ, गरिब मान्छे छु, हामीलाई खान लेकिन अधिकार दिनु। हामीलाई के चाहिन्छ, हामीलाई काम बरु कुनै छ काम दिलाइदिनुहोस्, किन आफ्नो देशमा रोजगार पाएपछि त अरू देशमा त जान पाउँदैन नि त। अहिलेको पिरियडमा हामी पनि भनिरहेको छौँ मलेसिया जानको लागि है, पैसै छैन हामीसँग। पासपोर्ट 5 वर्षदेखि बनाएर घरैमा बसिरहेको छु। यता आफ्नो नेपालमा आफ्नै गाउँमा, गाउँ जस्तो न छ यो, गाउँ जस्तो बुझेर हामी पनि काम गरिरहेको छु यता। त्यही गरेर हाम्रो असोज छ गरिब मान्छेलाई पनि खान दिनु, आफ्नो देशमा रोजगार दिनु।
एकदम हर्षोल्लासै छ, किनकि समय परिस्थितिले मागे अनुसार होइन, अब यो 35 वर्षदेखि देश लुटेर खाइरहेका यी अपराधी सरकार थियो। योभन्दा अगाडि 76जना विद्यार्थी बाल के भाइ बहिनीहरूको चाहिँ ज्यान लियो होइन। त्यो हुँदाखेरि अब त्यसकै विकल्पमा जनताहरूले खोजेको जति जे खोजेको थियो त्यो चाहिँ अहिले अब पुरा भएको छ बालेन प्रधानमन्त्री भएकोमा। अब हामीलाई धेरै आशा भरोसा विश्वास छ कि बालेन सरकारले योभन्दा अगाडि मेयर हुँदा नै देखाइसक्नु भएको छ, उहाँले आफ्नो चाहिँ काम चाहिँ के कसरी गर्नुपर्छ होइन, त्यो चाहिँ देखाइसक्नु भएको छ। त्यसकारण अब झन् अब यो दुई तिहाईको सरकार छ होइन, अब मजबुत सरकार छ, अब यो राम्रो नै गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई।
बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बनिरहँदा, देशले नयाँ सरकार पाइरहँदा आम सर्वसाधारण के भन्छन्, हामी उनीहरूसँग कुराकानी गरिरहेका छौँ। अहिलेसम्म कुराकानी गरेका सर्वसाधारणहरूले नयाँ सरकारप्रति निकै आशा रहेको र बालेन शाह प्रधानमन्त्री हुँदा निकै खुसी भएको प्रतिक्रिया दिइराख्नु भएको छ र हामी अन्य सर्वसाधारणहरूसँग पनि प्रतिक्रिया लिनेछौँ।
अब नयाँ पुस्ताले यसपालि पाएको छ होइन, अब नयाँ पुस्ताले के गर्ला कि भनी अब पहिला त अलिक बुढापाकाहरू बढी थियो, अब नयाँ जेनेरेसनले नयाँ केही गर्छ कि हेरौँ।
कतिको खुसी हुनुहुन्छ अनि उहाँले चाहिँ यो
खुसी त अब जबसम्म काम नभएसम्म के भन्नु होइन, अब उहाँले अब के भन्नु त भन्नुभएको छ, अब राम्रोसँग भयो भने उहाँले भन्नु आफ्नो बाचा पुरा गर्यो भने देशलाई राम्रै हुन्छ।
यो नयाँ सरकारप्रति बडो प्रफुल्ल छौँ हामी, खुसी पनि छौँ। यसले एक प्रकारको नयाँ मूर्त, नयाँ भाव प्रकट गरिराखेको छ। जनचाहना जनभावना अनुसार यसले काम गर्न सकोस्, यसलाई हामीले शुभकामना टक्राउँछौँ।
अब केही परिवर्तन हुन्छ भन्ने सबैले आशा गरेकोमा हामीले पनि त्यो आशा गरेर त्यो मानेमा खुसी छौँ।
सर्ट टर्म गर्ने समस्या समाधानहरू धेरै छन्, तर लङ टर्म हामीले सोच्ने हो भने चाहिँ सानो उमेर वर्गले नै प्रपर ट्रेनिङ, प्रपर डायट हामीले त्यो चाहिँ दिन सक्यौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ।
अब काम हेर्नु पर्यो है, सही ढङ्गले काम अगाडि बढेर यो सुख हामीहरूलाई अहिलेको सुखानुभूति चाहिँ सत्य कुरामा परिणत होस्।
त्यो मानवको जुन कार्यक्रम थियो त्यो पनि हामीले टाटा क्रिकेट गर्नको लागि सुरु गर्नेछौँ।
अब होइन, अब चाहिँ निराश हुन नपरोस्। स्वयं बालेनले पनि अब यसलाई एउटा औपचारिकतामा मात्रै सीमित गरेर आफू काममा नै तल्लीन हुन खोज्नु भएको जस्तो हामीले त्यहाँको हताश हतारहरूबाट पनि देख्यौँ, केही दिन अगाडिहरूबाट पनि हामीले देखेका छौँ। पहिलाका प्रधानमन्त्रीहरू जस्तो अथवा सरकारका व्यक्तिहरू जस्तो जथाभावी निर्णय गर्ने त्यस्तो चिजहरू चाहिँ हुन नसकोस्। आज निर्णय गरेको छ, भोलि सर्वोच्च अदालतबाट बदर हुने खालका कामहरू जस्तो चाहिँ नहोस्।
बालेन शाह नेतृत्वको नयाँ सरकार बनेसँगै आम नागरिक खुसी देखिएका छन्। नयाँ सरकारप्रति उनीहरूको आशा र अपेक्षा निकै देखिन्छ। अबको नयाँ सरकारले भ्रष्टाचारको अन्त्य, सुशासन स्थापना र सार्वजनिक सेवा प्रणालीलाई चुस्त दुरुस्त बनाउनेमा आम नागरिक ढुक्क देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।